यो चाहिँ ढाडमा भएको जन्मजात घाउ हो। कहिलेकाहीँ यस्तोले गर्दाखेरि पनि ढाडको दुखाइ पछि गएर आउन सक्छ है। हामीले एमआरआई गरेर हेर्दाखेरि चाहिँ त्यहाँनिर बोनी डिफेक्टहरू पनि देखियो पोस्टेरियर एलिमेन्ट्समा, पछाडिकोमा, अनि एउटा सानो सिस्ट पनि देखियो, डिफेक्ट देखियो है त। यसमा भित्र पनि यो चाहिँ नसा हो है, नसा यहाँ आएर फैलिएको देखियो। यो हाम्रो मेरुदण्ड हो, मेनली लम्बार है भन्नाले मेनली चाहिँ कम्मरको भागको मेरुदण्ड हो। हेर्नुहोस् यसरी बस्छ, नसा भित्र बसेको हुन्छ यसरी, यहाँबाट नसा गएर यही नसा जोडिएर चाहिँ कम्मरबाट खुट्टामा सप्लाई गर्ने हो र त्यो नसाको भाग तलैसम्म जान्छ। र हाम्रो भाइको केसमा चाहिँ यो पछाडिको जुन हड्डीहरू छन्, यो प्वाल यसरी प्वाल पैदा गरेका हुन्छन् होइन, यो जुन हड्डीहरू छ यो भागको हड्डीहरू, यो हड्डीहरू चाहिँ जोडिएको छैन है त। अब यो एक्जियल भ्यूमा पनि हामीले त्यो देख्न सकिन्छ, पछाडिको एलिमेन्ट्सहरू पोस्टेरियर एलिमेन्ट्स टक्क जोडिएको छैन है। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ दुईटा लेभलमा त्यस्तो देखिरहेछ। थेरापी सेरापीको चक्करमा बसेर यस्तो केसहरूलाई चाहिँ टाइम बर्बाद गर्नुहुन्न। जरुरत परे अनुसार कहिलेकाहीँ अपरेसन चाहिन्छ, तर केयर, पोस्चुरल केयर र एक्सर्साइज गरेर ढाडलाई बलियो बनाउने भने चाहिँ गरिरहनुपर्छ। हरेक अवस्थामा हामीले चाहिँ केस पछि अपरेसन गर्ने कि नगर्ने डिसिजन दिन्छौँ र सिकाएर पठाउँछौँ।